सोलुखुम्बुको थामे गाउँमा भीषण बाढी, हिमताल फुटेको आशंका, दुईवटा होटल बगे, बस्ती डुबानमा। टीआरसी टुङ्गिन लागेकोमा अमेरिकाले नेपाललाई दियो बधाई। गट्टागर दुर्घटनामा ज्यान गुमाउने 65 वर्षका वृद्ध रहेको खुल्यो, शवको शनाखत। मृतक पुरुषलाई आफ्नी बहिनी दावी गर्ने युवक पक्राउ। गट्टागर दुर्घटना सीसीटीभी फुटेजले खुलाएको सत्यता, ट्राफिक प्रहरीले रोकेको थिएन स्कुटर। गृहमन्त्री रमेश लेखकद्वारा दुर्घटनाको छानबिन गर्न निर्देशन। कर वृद्धिको विरोधमा हेटौँडाका व्यवसाय बन्द, उपमहानगरलाई बुझाए चाबी। गट्टागरमा ट्रकले लतारेका वृद्ध सहित परिवारका सदस्य, दुई छोरी विदेशमा। दुर्घटनामा ज्यान गुमाउने व्यक्तिका बारेमा विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। त्रिभुवन विश्वविद्यालयमा नतिजा आएको 9 महिनासम्म पनि विद्यार्थीले पाएनन् ट्रान्सक्रिप्ट। परीक्षा नियन्त्रण कार्यालयमा रातभर विद्यार्थीको धरना। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठद्वारा चेक बाउन्सको मुद्दा दर्ता गर्दा आम्दानीको स्रोत खुलाउनु पर्ने प्रस्ताव। बालुवाटारमा पिपुल्स लाइब्रेरी बनाउँदै राधिका ओलीले मागे सहयोग। नेकपा एमालेका सांसद पदम गिरीद्वारा चेक बाउन्सको भुक्तानीमा 10% ब्याज लाग्ने प्रस्ताव। डोटी अपडेट, सुतिरहेको बेला घरमाथि बजारियो बस, 17 जना घाइते। चन्द्र भण्डारीको घरमा गगन जाँदा शेखरको घरमा तरङ्ग। वैदेशिक रोजगारी, विदेशमा रहेका 10,36,000 नेपाली श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध। सुरक्षा कोषमा आबद्ध हुनुका फाइदाहरू के के छन्, के के छ सुविधा, आजको समाचारमा हेर्नुहोस्। भदौमा पनि घट्यो ब्याङ्कको ब्याज दर। पोखरा र भैरवाबाट अन्तर्राष्ट्रिय उडान भर्दा हवाई इन्धनमा प्रति किलो लिटर $100 छुट। साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि घरमै राख्ने नेपालको लक्ष्य। नेप्सेमा आएको उछालले महिना दिनमै लगानीकर्ताको सम्पत्ति 11.75 खर्ब बढ्यो। इजरायली आक्रमणबाट बस्नै नसक्ने भयो लेबनानी सीमा सहर। औषधिको मूल्यमा 38देखि 79% सम्म छुट दिन बाइडेन सरकारको सहमति। पाकिस्तानले मनायो 78औं स्वतन्त्रता दिवस। थाइल्यान्डमा राजनीतिक अस्थिरता। अर्बपति थाक्सिनकी छोरी बनिन् थाइल्यान्डको नयाँ प्रधानमन्त्री। अमेरिकी उपराष्ट्रपतिका उम्मेद्वारहरू अक्टोबर 1मा बहस गर्न सहमत। इस्लामिक कानुनको हवाला दिँदै महिला र बालबालिकामाथि भएको अत्याचार। अफगानिस्तानमा तालिबान सरकारद्वारा 14 लाख महिलालाई शिक्षामा प्रतिबन्ध। युक्रेनको भनाई, रुसको भूमिमा हामीले सैन्य कार्यालय स्थापना गर्यौं, 82 बस्तीसहित 1150 वर्ग किलोमिटर जमिन कब्जा गरेको दावी। र इजरायलको आक्रमणबाट गाजामा 40,000 भन्दा बढीको मृत्यु, 60% भौतिक संरचना ध्वस्त। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सोलुखुम्बुको थामे गाउँमा भीषण बाढी आएको सम्बन्धी प्रसङ्गबाट। सोलुखुम्बुको थामे गाउँमा भीषण बाढी आएको छ। दुधकोशीको सहायक खोला थामेमा शुक्रबार दिउँसो एक्कासी आएको बाढीले खुम्बु पासाङ ल्यामो गाउँपालिका वडा नम्बर 5 मा पर्ने थामे गाउँ नराम्ररी प्रभावित भएको छ। स्थानीयका अनुसार केही दिनदेखि वर्षा त भइरहेको थियो, तर यति ठुलो बाढी आउने अवस्था थिएन। त्यसैले माथिल्लो भेगमा रहेको हिमताल फुटेको हुन सक्ने स्थानीयको आशंका छ। हिम पहिरो हो कि हिमताल फुटेको यकिन भइसकेको छैन, प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले भन्नुभयो। यता स्थानीय थामे खोला अर्थात् दुधकोशीको सहायक खोलामा आएको बाढीले गाउँ डुबानमा परेको वडा अध्यक्ष पासाङ ग्याल्जेन शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार थामे गाउँमा 45 घरधुरी छन्। थामे गाउँ पुग्न सोलुखुम्बु सदरमुकामबाट 4 दिन लाग्ने शेर्पाले जानकारी दिनुभयो। अहिलेसम्म मानवीय क्षतिबारे जानकारी आएको छैन, हामी बुझ्दैछौँ, उहाँले भन्नुभयो। प्रजिया पाण्डेका अनुसार थामे क्षेत्र डुबानमा परेको छ, दुईवटा होटल बगाएको छ, अहिलेसम्म मानवीय क्षतिको सूचना आएको छैन। त्यस्तै उक्त क्षेत्रमा उद्धारका लागि सुरक्षाकर्मी खटिसकेको पाण्डेले बताउनुभयो। यस्तै लेदो सहितको पहिरो आएका कारण दुधकोशीको तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। नेपालको संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेको भन्दै संयुक्त राज्य अमेरिकाले बधाई दिएको छ। माओवादी सशस्त्र युद्धका क्रममा निरूपण हुन बाँकी युद्धकालीन घटनाका लागि आयोग बनाउने बारे दलहरूले न्याय निरूपण प्रक्रियामा सहमति गर्दै केही दिन अगाडि संसदबाट विधेयक समेत पारित भएको पृष्ठभूमिमा अमेरिकाको बधाई नेपाललाई प्राप्त भएको हो। नेपाल भ्रमणका क्रममा अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड आर बर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारमा शुक्रबार दिउँसो भेट्दै बधाई ज्ञापन गर्नुभएको हो। बर्माले नेपाली राजनीतिक नेतृत्वले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन लागेकोमा बधाई दिनुभयो। उहाँले पीडितहरूका लागि वास्तविक पहल भएको अपेक्षा समेत राख्नु भएको छ। प्रधानमन्त्री निकट स्रोतको भनाइ छ। उपमन्त्री वर्माले नेपाल र अमेरिका बीच 77 वर्षदेखिको सम्बन्धको सम्झना गर्दै नेपालको विकासमा आफ्नो देश साझेदार हुन पाएकोमा खुसी व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपालको आर्थिक र सामाजिक क्षेत्रको विकासका लागि अमेरिकी सरकारले गर्दै आएको निरन्तर सहयोगका लागि आभार व्यक्त गर्नुभयो। ओलीले सन् 2026 भित्र अल्प विकसित मुलुकबाट स्तर उन्नति हुने क्रममा रहेको र राजनीतिक सहमतिका आधारमा नेपालको न्याय सम्बन्धी कानुनका विषय टुङ्गो लाग्ने क्रममा रहेको जानकारी गराएको उहाँको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी रहनु भएको थियो। बिहिबार दिउँसो साउन 31 गते भक्तपुरको गट्टाघरमा ट्रकको ठक्करबाट ज्यान गुमाएका पुरुषको शनाखत भएको छ। मृतक ओखलढुङ्गाको चिङ्खुगढी गाउँपालिका 4 घर भई हाल काठमाडौँको कपन बस्ने 65 वर्षका उत्तम कोइराला रहेको पुष्टि भएको जिल्ला प्रहरी परिसरका डीएसपी राजन कार्कीले जानकारी दिनुभयो। आफन्तहरू आएर मृतकको शनाखत गर्नुभएको छ। डीएसपी कार्कीले भन्नुभयो, शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। कोइराला सवार बा 49 प 8944 नम्बरको स्कुटरलाई बिहिबार दिउँसो 1:45 बजे गट्टाघरमा ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिँदा उहाँको घटनास्थलमा मृत्यु भएको थियो। सुरुमा प्रहरीले दुर्घटनामा परेको स्कुटर चालक महिला भएको विवरण सार्वजनिक गरे पनि पछि त्यसलाई सच्याएको थियो। यता भक्तपुरको गट्टाघरमा बिहिबार दिउँसो भएको स्कुटर दुर्घटनामा ज्यान गुमाउने व्यक्तिलाई आफ्नो बहिनी भनेर दावी गर्ने युवकलाई भक्तपुर प्रहरीले आज पक्राउ गरेको छ। दोलखाको मेलुङ गाउँपालिका 4 का करिब 30 वर्षीय शम्भु नेपालीलाई प्रहरीले पक्राउ गरेको हो। उनले मृतकलाई आफ्नी बहिनी भनेर विवरण टिपाएका थिए, तर त्यो होइन रहेछ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजन कार्कीले भन्नुभयो, उनी अहिले ठिमी प्रहरीको नियन्त्रणमा छन्। उनले मृतकलाई किन आफ्नी बहिनी भने भन्ने पनि खुलेको छैन। उनी आफै पनि कन्फ्युजन भएका हुन सक्छन्, कार्कीले भन्नुभयो, अथवा उनको मानसिक अवस्था नै त्यस्तो भएको हुन सक्छ। सबै विषय अनुसन्धानपछि मात्रै खुल्ला। उहाँले यसअघि पनि पटक पटक आफ्नी बहिनीको मृत्यु भएको भनेर गलत हल्ला फैलाउने गरेको पाइएको कार्कीले बताउनुभयो। उनले किन त्यसो भनिरहेका छन्, अहिले केही भन्न सक्ने अवस्था छैन, हामी थप अनुसन्धानकै क्रममा छौँ, कार्कीले भन्नुभयो। दिउँसो दुर्घटनास्थलमै पुगेर उनले मृतक महिला आफ्नै बहिनी हुन् भन्ने दावी गरेपछि उनी घटनास्थलबाट हिँडेका थिए। मृतक महिला नभएर पुरुष भएको पुष्टि साँझ मात्रै भएको थियो। त्यसपछि प्रहरीले उनलाई खोजेर पक्राउ गरेको हो। अबको क्रममा गट्टाघर दुर्घटना, ट्राफिकले रोकेको थिएन स्कुटर सम्बन्धी प्रसङ्ग। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 गट्टाघरमा बिहिबार दुर्घटनामा परेको स्कुटर ट्राफिक प्रहरीले नरोकेको पुष्टि भएको छ। दुर्घटनास्थलको सीसीटीभी फुटेजमा दुर्घटनामा परेको स्कुटर र ट्रक दुवैलाई ट्राफिक प्रहरीले नरोकेको देखिएको हो। प्रत्यक्षदर्शीले ट्राफिकले जाँच गर्ने क्रममा रोकेको स्कुटरलाई ट्रकले ठक्कर दिएको भन्दै बिहिबार प्रदर्शन गरेका थिए। यसबारे बिहिबार नै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी जीवन कुमार श्रेष्ठले दुर्घटनामा परेको स्कुटरलाई ट्राफिकले नरोकेको बताउनु भएको थियो। सीसीटीभी फुटेजमा समेत ट्राफिकले स्कुटरलाई रोकेको देखिँदैन। दिउँसो 1:59 ना 6 ख 2173 नम्बरको ट्रकले बा 49 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै ज्यान गएको थियो। दुर्घटनास्थल नजिकै 3 जना ट्राफिक ड्युटीमा खटिएको सीसीटीभी फुटेजमा देखिन्छ। सोही क्रममा काठमाडौँबाट भक्तपुरतर्फ जाँदै गरेको ट्रकले आफूभन्दा अगाडि रहेको स्कुटरलाई किच्दै अगाडि बढेको देखिन्छ। स्कुटर देब्रेतर्फ उछिटिन्छ भने स्कुटरमा सवार पुरुषलाई घिसार्दै ट्रक केही मिटर परसम्म पुगेको देखिन्छ। त्यसपछि त्यहाँ उभिएका 3 मध्ये एकजना ट्राफिक प्रहरी दौडिँदै ट्रकतर्फ अगाडि बढेको देखिन्छ। एक ट्राफिक दौडिएपछि अरू दुई ट्राफिक पनि पछि पछि गएका हुन्छन्। लगत्तै ट्रक रोकिन्छ र एक व्यक्ति ट्रकबाट ओर्लिएको देखिन्छ। स्कुटरलाई ठक्कर दिने ट्रकका चालक सर्लाहीको मलङ्गवा नगरपालिका 2 का 32 वर्षीय सत्येन्द्र श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ट्रकलाई भने काठमाडौँ उपत्यका सशस्त्र प्रहरी गढ नम्बर 2 मा राखिएको छ। दुर्घटनापछिको प्रदर्शनलाई नियन्त्रणमा लिन भक्तपुरका एसपी विष्टको कमान्डमा 118 जना र काठमाडौँका विभिन्न कार्यालयबाट 130 जना र सशस्त्र प्रहरीको 120 जनाको टोली खटिएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 22 राउन्ड असुर ग्यास समेत प्रहार गर्नु परेको थियो। प्रदर्शनका क्रममा एसपी विष्ट, प्रहरी सहायक हवलदार बहादुरे राउत र भक्तपुरको गट्टाघर बस्ने सौगात सापकोटा सामान्य घाइते हुनुभएको थियो। प्रदर्शनकारीले ट्राफिक आइल्यान्ड, प्रहरी बिटमा रहेको टेबल, ह्यान्डसेटमा समेत क्षति पुर्याएका थिए। ट्रकको ठक्करबाट एक युवतीको निधन भएको विवरण सञ्चार माध्यमलाई प्रहरीले दियो, तर सोही नाम गरेकी युवती आफै सकुशल उपस्थित भएपछि प्रहरी रणभुलमा पर्यो। अन्तत उनी 65 वर्षीय पुरुष भएको खुल्न आयो। कोइरालाको शनाखतसँगै रातमाटेमा रहेका उहाँका आफन्तहरू बिहानै काठमाडौँका लागि हिँडेका छन्। कोइरालाको परिवारले गाउँ छाडेर काठमाडौँ बस्न थालेको 15-20 वर्ष भइसकेको थियो। उहाँका अधिकांश आफन्तहरू काठमाडौँमै छन् भने केही दाजुभाइ खलक गाउँमै बस्छन्। बेलुकी काठमाडौँमा रहेका परिवारले दाजुभाइ र भतिजहरूलाई फोन गरेर ट्रकको ठक्करबाट उत्तमको मृत्यु भएको खबर दिएका थिए। लगत्तै उत्तमका भतिज नवराज कोइरालासहित काठमाडौँ हिँडेका थिए। फेरि सबैले सल्लाह गरेर उनीहरू काठमाडौँतर्फ लागेका छन्। कोइरालाका भतिज नवराजले कहाँ जाँदै हुनुहुन्थ्यो भन्ने जानकारी नभएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले हिजो दिउँसोको दुर्घटनाको खबर सुनेका थिएनौँ। एक्कासी साँझ काका चढ्नु भएको स्कुटरलाई ट्रकले हानेर उहाँको मृत्यु भएको खबर पायौँ। उहाँ कहाँ गएर के गरेर आउनुभएको हो भन्ने थाहा भएन। उत्तम पहिले जनकपुर चुरोट कारखानामा काम गर्नुहुन्थ्यो। त्यहाँबाट रिटायर्ड भएपछि के काम गर्नुहुन्थ्यो भन्ने समेत आफूलाई जानकारी नभएको उहाँले बताउनुभयो। गाउँमा उहाँहरूको आउजाउ नभएकाले धेरै जानकारी नभएको उहाँको भनाइ छ। चिसङको गढी नगरपालिका 4 का वडाध्यक्ष हिमाल राई कोइरालाको झन्डै 20 वर्षदेखि काठमाडौँ आएकाले आफूले पनि राम्रोसँग नचिन्ने बताउनुहुन्छ। जग्गा जमिनको बारेमा समेत थाहा नभएको उहाँले बताउनुभयो। राईले भन्नुभयो, मैले हिजो बेलुकी थाहा पाएँ उहाँ हाम्रै गाउँको हुनुहुँदो रहेछ। गाउँ छोड्नु भएको धेरै वर्ष भइसकेको थियो। उहाँलाई गाउँमा अर्कै नामले बोलाउने गरिएको थियो। मैले त सुरुमा ठम्ब्याउन सकिनँ, पछि उहाँको दाजुभाइको नाम भनेपछि चिनेको। उक्त वडामा उत्तम कोइराला नाम गरेका दुई व्यक्ति थिए, दुवै काठमाडौँ बस्थे। उहाँहरूमध्ये को हुन् भन्ने सुरुमा अन्यल भयो। उमेर थाहा भएपछि मात्रै उहाँ नै हो भन्ने निदो भयो। अर्का उत्तम कोइराला अलिक कम उमेरका रहनु भएको छ। राईका अनुसार कोइरालाको बुबाका दुई श्रीमती थिए। उहाँ कान्छीपट्टिका छोरा हुनुहुन्छ। जेठीपट्टिका छोरा महेश कोइराला शहीद हुनुभएको थियो। उहाँ पञ्चायत विरुद्धको आन्दोलनका क्रममा मारिनु भएको थियो। वडाध्यक्ष राईका अनुसार उहाँको बुबाको जेठीपट्टिका सन्तान मात्रै गाउँमा छन्। कान्छीपट्टिका सन्तान सबै काठमाडौँ बस्दै आएका छन्। कोइराला परिवारसहित काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 10 मिलन चोकमा बस्दै आउनुभएको थियो। जनकपुर चुरोट कारखानाको जागिर छुटेपछि उहाँ घरमा रङ लगाउने काम गर्नुहुन्थ्यो। भक्तपुरको सूर्यविनायकमा भतिजलाई भेट्न जाने भनेर घरबाट निस्किएको बताइएको छ। त्यस्तै 12 बजेको आसपासमा घरबाट निस्केको बुढा नीलकण्ठ नगरपालिका 12 का वडाध्यक्ष शम्भु प्रसाद भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, दाइले भाउजूसँग भक्तपुर भतिजकोमा पुगेर आउँछु भनेर निस्किनु भएको थियो रे। उहाँ त धेरै वर्ष अघिदेखि नै कपन बस्दै आउनु भएको थियो। उत्तमका 3 छोरीहरू रहनु भएको छ। जेठी छोरी अस्ट्रेलियामा रहनु भएको छ भने माइली छोरी हप्ता दिन अघि मात्रै अमेरिका पढ्न जानु भएको छ। कान्छी छोरी भने काठमाडौँमा रहनु भएको छ। दुई छोरी आएपछि मात्रै दाह संस्कार अगाडि बढ्ने भनेर परिवारका आफन्तले भनेको वडा अध्यक्ष भट्टराईले बताउनुभयो। गट्ठाघर दुर्घटना सम्बन्धी नै अन्तिम प्रसङ्ग। यता गृहमन्त्री रमेश लेखकले भक्तपुरको गट्ठाघरमा ट्रकको टक्करबाट स्कुटर चालकको मृत्यु भएको घटनाको गम्भीरतापूर्वक छानबिन गर्न प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई निर्देशन दिनुभएको छ। गट्ठाघरमा भएको दुर्घटनाबारे दुःख व्यक्त गर्दै मन्त्री लेखकले भन्नुभएको छ, गट्ठाघरको दुर्घटना हुनुमा कसैको गल्ती छ कि यसमा हाम्रो पुलिस फोर्सको गल्ती छ कि त्यसको गम्भीरतापूर्वक छानबिन गर्नुहोला। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनले भेट गर्नुभएको छ। शुक्रबार बिहान खुमलटारमा पुगेर राजदूत फेनले प्रचण्डसँग भेटवार्ता गर्नुभएको थियो। राजदूत रोबले नेपालले शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट टुङ्गोमा पुर्याएकोमा खुसी व्यक्त गर्दै कार्यान्वयनका निम्ति बेलायत सरकारको पूर्ण सहयोग रहने बताउनुभयो। भेटमा प्रचण्डले नेपालको प्रतिनिधि सभाले पीडित मैत्री न्यायमा जोड दिँदै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेको बताउनुभयो। पीडित मैत्री न्याय परिपूरण र सम्मानका लागि आवश्यक पर्ने क्षेत्रमा बेलायत सरकारको सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। आफू सरकारको नेतृत्वमा रहँदा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउन पहल लिएको बताउँदै विधेयक निष्कर्षमा पुग्दा त्यसले विश्व शान्तिको निम्ति समेत योगदान पुग्ने बताउनुभयो। भेटका क्रममा अध्यक्ष प्रचण्डले गोर्खाजहरूले उठाउँदै आएको सवालहरू बेलायती सरकारबाट सम्बोधन हुने विश्वास समेत व्यक्त गर्नुभयो। भेटमा राजदूत फेनले अध्यक्ष प्रचण्डको बलमा शान्ति प्रक्रियाले पूर्णता पाएकोमा बधाई दिँदै नेपालका लागि आवश्यक सहयोग गर्न बेलायत सधैँ तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीसँग रोजगार जस्ता ठूला पदको नाममा रहेका कार्यक्रमको नाम परिवर्तन गर्न निर्देशन दिनुभएको छ। सबै मन्त्रालयको वार्षिक प्रगति समीक्षा, चालु आर्थिक वर्षको बजेट र कार्यक्रम कार्यान्वयन योजनाका साथै वर्तमान सरकारको 100 दिनभित्र गरिने मुख्य कामबारे बिहिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको प्रस्तुतिपछि सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले भन्नुभयो, जनतासँग रोजगार जस्ता नाम राख्ने, केन्द्रको सिको गरेर मुख्यमन्त्रीसँग फलानु कार्यक्रम भनेर आएका छन्, त्यो उपयुक्त होइन, नयाँपन पनि भएन। उहाँले युवा र खेल प्रेमीलाई उत्साह दिन किर्तिपुर रङ्गशाला स्तरोन्नतिका लागि सम्पूर्ण समय दिएर काम गर्न निर्देशन दिनुभयो। पुँजीगत खर्च 100% गर्न तथा बेरोजु नहुने गरी काम गर्न पनि निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले थप निर्देशन दिँदै भन्नुभयो, 10औं राष्ट्रिय खेलकुदलाई भव्य र प्रभावकारी बनाउनका लागि के के गर्नुपर्छ आवश्यक प्रस्ताव ल्याउनुहोस्। खाद्यान्नमा आत्मनिर्भर हुने र बजारमा स्वस्थ खाना उपलब्ध हुने वातावरण बनाउनुहोस्। कृषि उपजलाई निर्यात गर्न सक्ने आधार तय गर्नुहोस्। कानुन मात्रै धेरै बनाइयो भनेर हुन्न, गरिबलाई कानुन मात्रै दिएर के काम, कानुन खान मिल्दैन। त्यसैले विकासको लक्ष्यलाई केन्द्रमा राख्नुहोस्, साधनलाई होइन। कर वृद्धिको विरोधमा हेटौँडाका व्यवसायीले आफ्नो व्यवसाय बन्द गरेर साँचो उपमहानगरलाई बुझाएका छन्। मेयर मीना कुमारी लामा र उपमेयर राजेश बानियाले नाराबाजी गरिरहेको व्यवसायीको भिडमा आएर साँचो बुझ्नु भएको हो। मकवानपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा भइरहेको कर वृद्धि विरुद्धको आन्दोलनलाई साथ दिँदै व्यवसायीहरूले शुक्रबार आफ्ना व्यवसाय बन्द गरेर उपमहानगर कार्यालयमा धरना दिएका हुन्। मेयर र उपमेयरले केही प्रतिनिधिभित्र आउन आग्रह गरेको अस्वीकार गर्दै व्यवसायीले बाहिरै आएर साँचो बुझ्न आग्रह गरेका थिए। मकवानपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा निर्माण व्यवसायी सङ्घ, जिल्ला सहकारी सङ्घसहित जिल्ला स्थित 16वटा विषयगत व्यावसायिक संस्थाका व्यवसायीहरू कर वृद्धिको विरोधमा आन्दोलनमा छन्।
त्रिभुवन विश्वविद्यालयले नतिजा प्रकाशित गरेको 9 महिनासम्म पनि ट्रान्सक्रिप्ट उपलब्ध नगराएको विरोधमा विद्यार्थीले परीक्षा नियन्त्रण कार्यालय पनिका बल्खुको प्रशासन कक्ष अगाडि रातभर धरना दिएका छन्। बिहिबार बेलुकी 6 बजेदेखि धरनामा बसेका विद्यार्थीले रात त्यहीँ बिताए। उनीहरूले नतिजा प्रकाशित भएको 3 दिनभित्र ट्रान्सक्रिप्ट उपलब्ध गराउनु पर्ने र परीक्षा नियन्त्रण कार्यालय बल्खुमा हुने व्यथिति अन्त्य हुनुपर्ने लगायतका माग सम्बोधन नभएसम्म धरना जारी राख्ने बताएका छन्। धरनामा रात बिताएका एक विद्यार्थीको भनाइ छ, बीएडको नतिजा आएको 9 महिनासम्म पनि ट्रान्सक्रिप्ट दिएको छैन। त्यसैले हाम्रो मुख्य माग भनेको स्वयं विद्यार्थी उपस्थित भएमा 3 दिनभित्र र विद्यार्थी उपस्थित हुन नसके 7 दिनभित्र सम्बन्धित क्याम्पसमै ट्रान्सक्रिप्ट पठाइदिनुहोस्। साथै ट्रान्सक्रिप्ट लगायतका शैक्षिक प्रमाणपत्र सच्याउनु पर्ने भएमा थप शुल्क नलिकन सच्याइदिनुपर्ने लगायतका माग पनि आफूहरूले राखेको उनले बताएका छन्। उनका अनुसार कसैलाई 6वटा विषयको परीक्षा दिएकोमा 11वटा विषयको नतिजा उल्लेख गरेर ट्रान्सक्रिप्ट वितरण समेत गरेको पाइएको छ र त्यो सच्याउँदा फेरि विद्यार्थीबाट परीक्षा नियन्त्रण कार्यालयले थप शुल्क असुल्ने गरेको छ। धरनामा 9 महिनादेखि ट्रान्सक्रिप्ट नपाएका बीएडका विद्यार्थीहरू पनि सहभागी छन्। उनीहरू बिहिबार बेलुकी 6 बजे धरना सुरु गरेपछि परीक्षा नियन्त्रण कार्यालयका प्रशासन प्रमुखले 7 बजेभित्रै ट्रान्सक्रिप्ट प्रिन्ट गरेर ल्याइदिएका थिए। धरनामा बसेका विद्यार्थी प्रदीप भण्डारीको भनाइ छ, जसले 9 महिनासम्म ट्रान्सक्रिप्ट दिन सक्दैन भनेको छ, उसैले नै हामी धरना बसेको 1 घण्टामै ट्रान्सक्रिप्ट प्रिन्ट गरेर ल्याइदिन्छ भने पनिकाले चाहेमा छिटो दिन सक्ने रहेछ नि। उनको भनाइ छ, त्यसैले हामी त्रिवीको परीक्षा नियन्त्रण कार्यालयको ढिलासुस्ती र व्यथिति अन्त्य हुनुपर्ने मागसहित धरनामा बसेका छौँ। हाम्रो माग पुरा नभएसम्म धरना जारी रहन्छ। विद्यार्थीहरू प्रदीप भण्डारी, प्रवीण दाहाल, ममता जोशी, अर्जुन बगाले, बिना श्रेष्ठ, असल गैरे र आशिष शाक्य लगायत धरनामा थिए। यता पनिकाको व्यथिति विरुद्ध विद्यार्थीहरू आन्दोलित भएपछि विद्यार्थीका नेताहरूले उनीहरूको मागमा ऐक्यबद्धता जनाएका छन्। अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष पवन कार्की, सचिव उपदेश यादव र सञ्जय चौधरी बिहिबार बेलुकी नै धरनास्थल पुगेर ऐक्यबद्धता जनाउनु भएको थियो। कार्कीले पनिकाको प्रशासन शाखाका कर्मचारीसँग समस्याबारे छलफल समेत गरेका थिए। सचिव यादवले भन्नुभयो, विद्यार्थी साथीहरूले राख्नुभएको जायज मागमा हाम्रो पूर्ण साथ, समर्थन र ऐक्यबद्धता छ। विद्यार्थीले सहज ढङ्गले शैक्षिक प्रमाणपत्र पाउने व्यवस्था गर्न त्रिवी पदाधिकारी र पनिकाका कर्मचारीको हामीले ध्यानाकर्षण पनि गराएका छौँ। विद्यार्थीहरू धरनामा बसेको जानकारी पाएपछि शुक्रबार बिहानै अस्कल क्याम्पसका सोबियु सभापति प्रेम जोशी पनि धरनास्थल पुगेर विद्यार्थीको मागमा ऐक्यबद्धता जनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले चेक अनादरको कसुरमा मुद्दा दायर गर्दा आम्दानीको स्रोत खुलाउनु पर्ने कानुनी व्यवस्थाको प्रस्ताव गर्नुभएको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा यस्तो व्यवस्था थप गर्नुपर्ने उहाँको प्रस्ताव छ। चेक अनादरको कसुरमा मुद्दा दायर गर्दा कारोबार स्थापित गर्ने कागज, आम्दानीको स्रोत खुलाउने कागज र अन्य आवश्यक कागज पेश गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। प्रस्तावित विधेयकको दफा 8मा चेक अनादरको कसुरमा सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्न सकिने व्यवस्था छ। चेक अनादर गरेको प्रमाणित भएको मितिले 3 महिनाभित्र जाहेरी दिन सकिनेछ र त्यसरी जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्ने हुन्छ। सो प्रस्तावित व्यवस्थामा संशोधन प्रस्ताव दर्ता गर्दै सांसद श्रेष्ठले चेक अनादरको जाहेरी दिने समय अवधि पनि 3 महिना नभएर 1 वर्ष राख्नुपर्ने बताउनु भएको छ। चेक अनादर गरेको प्रमाणित भएको मितिले 1 वर्षभित्र जाहेरी दिन सकिनेछ र त्यसरी जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ, सांसद श्रेष्ठको प्रस्ताव छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतम, नेकपा एमालेका सांसदहरू पदम गिरी, दामोदर पौडेल बैरागी, विद्या भट्टराई, ईश्वरी घरती, दिपा शर्मा, सरिता बुला र सरस्वती सुब्बाले पनि चेक अनादरको जाहेरी दिने समय अवधि 3 महिना नभएर 1 वर्ष राख्नुपर्ने प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यले बालुवाटारमा पिपुल्स लाइब्रेरी स्थापना गर्नुभएको छ। बालुवाटारमा खाली रहेको पुस्तकालयको कोठालाई पिपुल्स लाइब्रेरी बनाउने प्रस्ताव पत्नी राधिकाबाट आएको भन्दै प्रधानमन्त्री ओलीले सबैलाई सघाउन आग्रह गर्नुभएको छ। यहाँ पुस्तक राख्ने 6वटा तखता रहेछन्। राम्रोसँग मिलाएर राख्दा 1200 देखि 2000 पुस्तक अट्ने रहेछ। लेखकले हस्ताक्षर गरेर दिएका र पाठकले मन पराएर हस्ताक्षर गरी पठाएका पुस्तक यस पुस्तकालयमा राख्ने व्यवस्था गरिएको छ, उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। नेकपा एमालेका सांसद पदम गिरीले चेक बाउन्सपछि भुक्तानी गर्दा 10% ब्याज दिनुपर्ने प्रस्ताव गर्नुभएको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा सांसद गिरीले यस्तो व्यवस्था थप गर्नुपर्ने प्रस्ताव गर्नुभएको हो। प्रस्तावित विधेयकको दफा 4मा रकम मौजदात नभई चेक जारी गर्न नहुने व्यवस्था छ। कसैले त्यस्तो चेक दिएमा जिल्ला अदालतसम्म मुद्दा लाग्छ। यो अवस्थामा भुक्तानी गर्दा 10% ब्याज दिनुपर्ने प्रस्ताव सांसद गिरीको छ। रकम भुक्तानी सँगसँगै चेकको मिति र भुक्तानीको दिनसम्मको वार्षिक 10%का दरले ब्याज समेत दिनुपर्नेछ। प्रस्तावित विधेयकमा थप गर्नुपर्ने सांसद गिरीको प्रस्ताव रहेको छ।
कसैले रकम मौजदात नभई चेक जारी गरे त्यस विरुद्ध सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्न सकिने व्यवस्था छ। प्रस्तावित विधेयकको दफा 8 अनुसार चेक अनादर गरेको प्रमाणित भएको मितिले 3 महिनाभित्र जाहेरी दिन सकिनेछ र त्यसरी जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ। एमाले सांसद गिरीले चेक अनादरको जाहेरी दिने समयावधि पनि 3 महिना नभएर 1 वर्ष राख्नुपर्ने प्रस्ताव गर्नुभएको छ। चेक अनादर गरेको प्रमाणित भएको मितिले 1 वर्षभित्र जाहेरी दिन सकिनेछ भनेकोमा 1 वर्ष भन्ने कायम गर्ने र जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ। यसमा 1 वर्षभित्र मुद्दा दायर गरिसक्नुपर्नेछ भन्ने कायम गर्नुपर्ने सांसद गिरीको प्रस्ताव छ। यसरी मुद्दा पर फैसला भएपछि हुने भुक्तानीमा 10% ब्याज थप गरेर दिनुपर्ने प्रस्ताव सांसद गिरीले राख्नु भएको छ। डोटीको दिपायल सिलगढी नगरपालिका 4मा शुक्रबार बिहान बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। धनगढीबाट दिपायलतर्फ गइरहेको शैलेश्वरी यातायातको ना 5 ख 4451 नम्बरको बस बिहान झिसमिसेमै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय डोटीका डीएसपी भीमलाल भट्टराईले बताउनुभयो। उहाँका अनुसार बस दुर्घटनामा 7 जना सामान्य, 9 जना मध्यम र 1 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूको हाल राजपुर स्थित सुजङ अस्पतालमा उपचार भइरहेको छ। बस सडकबाट करिब 100 मिटर तल खसेको थियो। प्रहरीका अनुसार सडकबाट उत्तिएको बस घरमा बजारिँदै दुर्घटनाग्रस्त भएको थियो। प्रहरीका अनुसार दिपायल 4 सिरगढीमा अर्जुनकी श्रीमती 50 वर्षीय सरू नेगी घाइते भएकी छन्। उनीहरू सुतिरहेका बेला बस बजारिएर घर भत्किँदा नेगी च्यापिएकी थिइन्। उनका दुवै खुट्टा र छातीमा चोट लागेको छ। सुजङ अस्पताल राजपुरमा उपचाररत उनको अवस्था मध्यम रहेको छ। एकतले कच्ची टिनले छाएको भान्सामा पनि क्षति पुगेको प्रहरीले जनाएको छ। बस त्यहाँबाट पनि बल्ड्याङ खाएर तल खसेको थियो। स्थानीय लक्ष्मण बोगटीको पक्की घरको छत र एकतले कच्ची टिनले छाएको भान्सामा पनि क्षति पुर्याएको छ। दुर्घटनाको कारण खुलेको छैन। चालक, सवारी धनी सहित बसमा सवार 16 जना घाइते भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन अस्ट्रेलिया प्रस्थान गर्नुभएको छ। अस्ट्रेलियाका लागि विभिन्न सहरमा हुने कार्यक्रममा सहभागी हुन उहाँ अस्ट्रेलियाको मेलबर्न प्रस्थान गर्नुभएको हो। अध्यक्ष लिङ्गदेनले अस्ट्रेलियाको मेलबर्नमा पार्टी सम्बद्ध प्रवासी नेपाली सङ्गठन पानस अस्ट्रेलियाको भेलालाई सम्बोधन गर्ने र नेपाली समुदायसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। परराष्ट्र सचिव सेवा लम्साल बेल्जियमका लागि नेपाली राजदूतमा सिफारिस हुनुभएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले लम्साललाई राजदूतमा सिफारिस गरेको हो। यसअघि बेल्जियम खाली राखेर अरू देशमा राजदूत सिफारिस गरिएको थियो। संसदीय सुनवाईपछि उहाँ राजदूत नियुक्त हुनुहुनेछ। त्यसपछि परराष्ट्र सचिवको जिम्मेवारीमा अमृत राई बडुवा हुनुहुनेछ। राई अहिले प्रवक्ता रहनु भएको छ। 2080 मङ्सिर 29मा परराष्ट्र मन्त्रालयको सचिव नियुक्त हुनुभएकी लम्साल परराष्ट्र मन्त्रालयको पहिलो महिला सचिव रहनु भएको छ। उमेर हदका कारण उहाँ आगामी मङ्सिरमा अवकाश हुँदै हुनुहुन्छ। यसअघि नै उहाँलाई राजदूत बनाएर पठाइएको हो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा र नेता डाक्टर चन्द्र भण्डारी बीच भण्डारी निवासमा भेटवार्ता भएको छ। नेता भण्डारीलाई भेट्न महामन्त्री थापा भण्डारीको निवास 32 पुतलीमा बिहानै पुग्नु भएको थियो। वर्तमान सरकारमा मन्त्री बन्ने चर्चा भए पनि नबनाइएपछि डाक्टर भण्डारीलाई महामन्त्री थापाले भेटेर राजनैतिक विषयमा गम्भीर छलफल गरेको निकटस्थ स्रोतहरूको भनाइ छ। शेखर गगन टिमका शीर्ष नेता भण्डारीलाई आफ्नै टिमले मन्त्रीमा सिफारिस नगरेपछि उहाँ रुष्ट रहनु भएको थियो। टिमभित्र पनि शेखरका लागि सबैभन्दा बढी आवाज उठाउने भण्डारीलाई शेखरले नै मन्त्री बनाउन पहल नगरेको भण्डारी समर्थकको दाबी छ। असन्तुष्ट भण्डारीलाई भेटेर थापाले पार्टीमा पुस्तान्तरणका लागि सहकार्यको आवश्यकता रहेकोमा जोड दिनुभएको थियो। महामन्त्री थापाको प्रस्तावमा नेता भण्डारीले पनि समर्थन जनाउँदै पार्टीका सबै युवाहरूलाई एकजुट बनाएर लैजाने प्रतिबद्धता जनाउनु भएको छ। अब झन्डै एक वर्षपछि हुने महाधिवेशनमा सभापतिको दावेदार रहनुभएका थापाले पछिल्लो समय पार्टीभित्र आफ्नो समूहका नेताहरूसँगको भेटवार्ता बाक्लो बनाउनु भएको छ। पार्टीको केन्द्रीय कमिटी बैठकमा सभापति शेरबहादुर देउवालाई समयमै 15औं महाधिवेशन गर्ने गरी केन्द्रीय कमिटीबाट निर्णय गराउन लागि पर्नुभएका थापाले भण्डारीसँग अब भदौ 7 गतेबाट सुरु हुने केन्द्रीय कमिटी बैठकमा कसरी प्रस्तुत हुने विषयमा पनि छलफल गरेको बुझिएको छ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले समाजलाई सकारात्मक दिशामा रूपान्तरण गर्न सबै मिल्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले कक्षा 12 को अध्ययनपछि विदेश जाने परिपाटी विस्तार भएको भन्दै नेपालमै अध्ययन गरेर देश बनाउन लागि पर्न विद्यार्थीसँग आग्रह गर्नुभयो। नेपालमै बसेर नेपाललाई राम्रो गर्ने विद्यार्थीले पनि सोच्नुपर्ने बताउनुभयो। उहाँले नेपालमै बस्ने वातावरण बनाउन युवा जगतले उपयुक्त सुझाव दिन पनि आग्रह गर्नुभयो। उहाँले अधिकारका लागि लडेर ल्याएका अधिकारहरूको संरक्षणमा जुट्न पनि आह्वान गर्नुभयो। उहाँले विरोधको नाममा विरोध गर्दा प्राप्त अधिकार पनि गुम्न सक्ने खतरा हुने बताउनुभयो। वैदेशिक रोजगारमा रहेका 10,36,000 भन्दा बढी नेपाली श्रमिक योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध भएका छन्। सामाजिक सुरक्षा कोषको तथ्याङ्क अनुसार 2079 चैत 8 गतेदेखि आजको दिनसम्म उक्त सङ्ख्यामा श्रमिक सुरक्षा योजनामा आबद्ध भएका हुन्। कोषमा आबद्ध हुने श्रमिकको सङ्ख्या छोटो समयमा बढे पनि त्यसको निरन्तरता भने निकै कम देखिएको छ। हाल 60,000को हाराहारीमा मात्रै वैदेशिक रोजगारीमा रहेका श्रमिकले कोषमा नियमित योगदान गर्दै आएका छन्।
कोषका प्रवक्ता विवेक पन्थीले कोषमा आबद्धता संख्या निकै बढी भए पनि नियमित योगदानकर्ता भने न्यून रहेको बताउनुभयो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा विशेष कार्यक्रम आयोजना गर्दै वैदेशिक रोजगारमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजनाको शुभारम्भ गरिएको थियो। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई अनिवार्य रूपमै कोषमा आबद्ध हुनुपर्ने कानुनी व्यवस्था छ। वैदेशिक रोजगारीमा जानेले कोषमा आबद्ध भएपछि मात्रै श्रम स्वीकृति पाउँछन्। सोही आधारमा कोषमा आबद्ध हुने संख्या छोटो समयमा बढी देखिएको हो, तर विदेश गइसकेपछि कोषमा नियमित योगदान गर्नुपर्छ भन्ने जानकारी नहुँदा कोषमा नियमित पैसा जम्मा गर्ने गरेको पाइँदैन। त्यसका लागि कोषले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिहरूका सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 र वैदेशिक रोजगारमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 गरी दुईवटा कार्यविधि ल्याएको थियो। कार्यविधि आएसँगै कोषले यी क्षेत्रमा रहेका 82 लाखभन्दा बढी श्रमिकलाई आबद्ध गराउने योजना अगाडि सारेको थियो। छोटो समयमा कोषमा आबद्ध हुने संख्या त बढ्यो, तर कोषमा नियमित योगदान गर्नेको संख्या निकै निराशाजनक देखिन्छ। कोषमा आबद्ध भएका वैदेशिक रोजगारीमा रहेका श्रमिकमध्ये 5.78% मात्रै कोषमा नियमित योगदान गर्दै आएका छन्। त्यसको पछाडि विभिन्न कारणहरू रहेका छन्। एउटा सामाजिक सुरक्षा कोषबारे श्रमिकलाई बुझाउन नसक्नु, अर्को कोषमा योगदान गर्ने झन्झटिलो प्रक्रिया। श्रमिक वैदेशिक रोजगारीमा जाने बेला नै यो विषयमा बुझाउन नसकिएको कोषको बुझाइ छ। श्रमिकहरूलाई केका लागि पैसा तिरिरहेका छन्, तिरेपछि के फाइदा हुन्छ भन्ने विषय कोषले बुझाउन नसकेको देखिन्छ। यो कुरा कोषले समेत स्वीकार गरेको छ। कोषका प्रवक्ता पन्थीले श्रमिकलाई कोषबारे साक्षरता गराउन नसकिएको बताउनुभयो। उनीहरूको सबै काम मेनपावरले गरिदिन्छन्, तिर्नुपर्ने पैसा समेत त्यही मेनपावरले तिरिदिन्छन्। उहाँले भन्नुभयो, के केमा कति पैसा तिरे भन्ने श्रमिकलाई जानकारी हुँदैन, जसले गर्दा त्यो सरकारलाई नै तिरेको पैसा हो भन्ने बुझाइ हुन्छ। त्यसैले कोषमा पैसा जम्मा गर्नुपर्छ भन्ने बुझेकालाई समेत विदेशमा रहँदा पैसा जम्मा गर्ने झन्झटिलो प्रक्रिया छ। कोषमा पैसा जम्मा गर्नुपर्छ भनेर बुझेका छन्, तर उनीहरूलाई विदेशबाट त्यति सजिलै पैसा जम्मा गर्न सकिने अवस्था छैन। कोषले आफ्नो सिस्टमलाई सहज बनाउन सकेको छैन। कोषको एउटा मोबाइल एप छ, तर त्यो एपबाट सहजै पैसा तिर्न सकिने अवस्था छैन। एपमा गएर पनि ई सेवा, कनेक्ट आइपिएस लगायत नेपालमै सिस्टम खोल्नुपर्छ, जसले गर्दा झन्झटिलो देखिन्छ। प्रवक्ता पन्थीले विदेशमा जाने मध्ये 80% जतिलाई सामाजिक सुरक्षा कोषमा आबद्ध भएको भन्ने समेत थाहा नहुने बताउनुभयो। विदेशमा गएर कसरी जम्मा गर्ने, कहाँ गएर जम्मा गर्ने भन्ने विषयमा साक्षरताको कमी देखिएको उहाँको भनाइ छ। कोषमा आबद्ध हुने वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूले हरेक महिना न्यूनतम 2000 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। दुर्घटना र अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजनाका लागि मासिक 700 रुपियाँ र अवकाश एवं वृद्ध अवस्था सुरक्षा योजनाका लागि मासिक 1300 गरी 2000 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। उक्त रकम वैदेशिक रोजगारीमा जाँदा सुरुमा नेपालबाटै तिर्नुपर्ने हुन्छ। उक्त रकम तिरेपछि मात्रै श्रम स्वीकृति पाइन्छ। त्यसपछि हरेक महिना सम्बन्धित देशबाटै श्रमिकले नै तिर्नुपर्ने हुन्छ। यसमा मासिक 2000 रुपियाँदेखि अधिकतम 28,155 रुपियाँसम्म जम्मा गर्न सकिने कोषले जनाएको छ। कोषमा आबद्ध भइसकेपछि श्रमिकहरूलाई विभिन्न किसिमका सुविधा प्रदान हुन्छ। कोषको दुर्घटना र अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र अवकाश एवं वृद्ध अवस्था सुरक्षा योजना गरी तीनवटा योजना रहेका छन्। योजनामा दुर्घटना र अशक्तता सुरक्षा योजना अन्तर्गत वार्षिक 1 लाख रुपियाँसम्म उपचार खर्च पाइनेछ। त्यस्तै अशक्तता पेन्सन अन्तर्गत नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिक 9,385 रुपियाँको 60% अर्थात् 5,331 रुपियाँ मासिक पेन्सन पाउनेछन्। त्यस्तै आश्रित परिवार सुरक्षा योजना अन्तर्गत काजक्रिया खर्च 25,000 रुपियाँ पाइनेछ। आश्रित श्रीमान श्रीमतीलाई आजीवन पेन्सन उपलब्ध गराइनेछ। त्यसका लागि मासिक 40% अर्थात् 3,754 रुपियाँ मासिक पेन्सन उपलब्ध हुनेछ। त्यस्तै वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत वैदेशिक रोजगार समय अवधि सकिएपछि एकमुष्ट रकम वा पेन्सन सुविधा पाइनेछ। 180 महिनाको योगदान रकम जम्मा भई योगदानकर्ताको उमेर 60 वर्ष भइसकेपछि पेन्सन पाइनेछ। अग्रिम योगदान गरेको खण्डमा 10% छुटको व्यवस्था र वैदेशिक रोजगारीमा रहेका श्रमिकले आफ्नो खर्च घटाएर 70% सम्म रुपियाँ औपचारिक माध्यमबाट रेमिटान्स पठाएको खण्डमा कोषमा जम्मा गर्नुपर्ने रकममा 20% छुट दिने व्यवस्था गरिएको कोषले जनाएको छ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरू नेपाल फर्किएपछि अन्य योजनामा समावेश हुन पाउने व्यवस्था छ। 12 वर्ष कतारमा श्रम गरेर स्वदेश फर्किनुभएका बागलुङ नगरपालिका 7 कालीमाटीका 40 वर्षीय ओमराज शर्माको कृषि फर्ममा अहिले 3000 लेयर्स जातका कुखुरा छन्। 6000 कुखुरा पाल्न मिल्ने फर्म बनाउनु भएका उहाँले 3000 चल्ला थप्ने तयारी गर्नुभएको छ। 1 करोड 50 लाखको लगानीमा ग्रिनल्यान्ड बहुद्देश्य कृषि फर्म स्थापना गरेर सञ्चालनमा ल्याइएको फर्म 43 रोपनी जग्गामा फैलिएको छ। फार्ममा गाई र बाख्रा पनि पालिएको छ। उहाँले यसरी काम थालेको 5 वर्ष भयो। सामूहिक रूपमा थालिएको फर्म पछिल्लो 3 वर्षदेखि शर्माले एक्लै सञ्चालन गर्दै आउनु भएको छ। कुखुरा पालन व्यवसाय निकै जोखिमपूर्ण हुन्छ र 6 महिनासम्म हुर्केका कुखुराले फुल पार्न थालेपछि आम्दानी हुन्छ। त्यो समयसम्म लगानी गर्ने हो। बजार अस्थिर छ, अन्डाको मूल्यमा उतार चढाव हुन्छ, तर हिम्मत हारिएन। अहिले फर्मलाई जिल्लाकै ठुलो अन्डा उत्पादन गर्ने फर्मका रूपमा चिनाउन सफल भएको छु, उद्यमी शर्माले भन्नुभयो।
उहाँको फर्ममा प्रत्यक्ष रूपमा 4 जनाले रोजगारी पाएका छन्। अहिले दैनिक 3000 अन्डा बागलुङमा खपत भइरहेको छ। 3000 कुखुरा हुर्काएर अन्डा दिने बनाउन 25 लाख लाग्ने बताउँदै उद्यमी शर्माले व्यावसायिक रूपमा गाई र बाख्रा पाल्ने योजना पनि सुनाउनुभयो। वाणिज्य ब्याङ्करले आगामी भदौ महिनाका लागि पनि निक्षेपको ब्याजदर थप घटाएका छन्। 20 वाणिज्य ब्याङ्करले सार्वजनिक गरेको ब्याजदर सूचना अनुसार एउटा ब्याङ्क प्राइम कमर्सियलले व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर बढाएको छ भने 7 ब्याङ्कले स्थिर राखेका छन्। Standard Chartered, Nabil, Global IME, Laxmi Sunrise, Citizens, Machhapuchhre र कुमारीले ब्याजदर स्थिर राखेका छन्। 12 ब्याङ्कले ब्याजदर घटाएका छन्, जसले गर्दा औसत ब्याजदर पनि घटेको छ। साउन महिनामा व्यक्तिगत मुद्दतीमा 20 वाणिज्य ब्याङ्कहरूको अधिकतम औसत ब्याजदर 6.73% रहेकोमा भदौमा यो घटेर 6.54%मा झरेको छ। साउनको तुलनामा भदौमा ब्याजदर घटाउने ब्याङ्कमा कृषि विकास, राष्ट्रिय वाणिज्य, एसबीआई, नेपाल ब्याङ्क, सानीमा Nepal investment mega, Siddhartha Prabhu, NMB, NIC Asia, Himalayan र एभरेस्ट ब्याङ्क रहेका छन्। लामो अवधिको व्यक्तिगत मुद्दती निक्षेपमा केही उच्च ब्याजदर र छोटो अवधिको मुद्दती निक्षेपमा ब्याजदर केही कम गर्ने नीति ब्याङ्कहरूको देखिन्छ। निक्षेपको ब्याजदर घट्दा आधार दर घटेर कर्जाको ब्याजदरमा ऋणीहरूलाई राहत हुनेछ। भदौमा व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा धेरै ब्याजदर जम्मा 7.41% कायम भएको छ, जुन एनएमबी र एनआइसी एसिया ब्याङ्कको छ। राष्ट्र ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपको माथिल्लो सीमा र बचतको न्यूनतम ब्याजदरबीच अन्तर बढीमा 5% भन्दा माथि हुन नहुने व्यवस्था गरेको छ। संस्थागत मुद्दती निक्षेपमा व्यक्तिगत मुद्दती निक्षेपभन्दा कम्तीमा 1% बिन्दुले ब्याजदर कम गर्नुपर्छ। त्यस्तै व्यक्तिगत रेमिटान्स मुद्दतीमा 1% बिन्दु बढी ब्याज दिन सक्छन्। ब्याङ्कहरूमा लगानी योग्य रकम पर्याप्त हुनु, चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत नीतिगत दर 5.5बाट 5%मा झारिनु, ब्याजदर करिडोरको माथिल्लो सीमा 7बाट 6.5%मा झारिनुले भदौमा ब्याङ्कहरूलाई ब्याजदर घटाउन बल पुग्यो। सरकारले पोखरा र भैरवाका अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय हवाई उडान भर्ने विमानहरूलाई हवाई इन्धनमा विशेष छुट दिने निर्णय गरेको छ। शुक्रबार बसेको निगम सञ्चालक समितिको बैठकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा उडान भर्ने कम्पनीलाई तोकिएको मूल्यमा प्रति किलोमिटर $100 छुट दिने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव तथा निगम सञ्चालक समितिका अध्यक्ष मधुसूदन बुर्लाकोटीका अनुसार दुई विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्ने वातावरण बनाउन प्रधानमन्त्रीबाट भएको निर्देशन अनुसार दुई विमानस्थलबाट अन्तर्राष्ट्रिय हवाई सेवा दिने विमानले प्रयोग गर्ने इन्धनमा सहुलियत दिने निर्णय भएको हो। यसले पोखरा र भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान वृद्धि गर्न सघाउ पुग्ने अपेक्षा छ। बुर्लाकोटीले भन्नुभयो, हवाई इन्धनमा दिएको छुटको लाभ अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले तत्कालै उठाउन पाउनेछन्। यो निर्णयपछि अहिले प्रति किलोमिटर $1042 रहेको अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धन पोखरा र भैरवामा $942मा झार्ने निगम स्रोतले जानकारी दिएको छ। त्रिभुवन विमानस्थलबाट उडान भर्नेहरूका लागि साबिककै मूल्य तय छ। सरकारले पछिल्लो दिनमा पोखरा र भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गराउनका निम्ति विभिन्न सहुलियत र छुट सुविधाहरू घोषणा गर्दै आएको छ। यसका लागि मन्त्रिपरिषदबाट एक कार्ययोजना समेत पास भएको छ। नेपाली अन्डर 20 पुरुष टोली घरेलु मैदानमा हुने साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि घरमा राख्ने लक्ष्य लिँदै तयारी गरेको छ। आगामी भदौ 2 गतेदेखि 12 गतेसम्म नेपाली साफ अन्डर 20 च्याम्पियनसिपको आयोजना गर्दैछ। घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि नेपाली टोलीले गत असारको अन्तिम सातादेखि तयारी गरेको हो। यसबीच युवा टोलीले पर्याप्त तयारी गर्ने अवसर पनि पाएका छन्। उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको नेपाली टोलीले साधो बाटोतर्फ र प्राकृतिक घाँसे मैदानमा तयारी गरेको छ। त्यसैले नेपाली टोली घरेलु मैदानमा दावेदारका रूपमा प्रस्तुत हुनेछ। नेपाली युवा टोलीका कप्तान कुशल देउवाले पनि पर्याप्त तयारी भएकाले घरेलु मैदानमा राम्रो प्रदर्शन गर्ने बताउनुभयो। उहाँले तयारी धेरै राम्रो भइरहेको र हरेक दिन सुधार गरिएकाले नेपाल बलियो टोलीका रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गर्नुभयो। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार पत्रकार सम्मेलन गर्दै खेल्ने मैदानको अभावकै बीच साफ अन्डर 20 च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको थियो। आगामी भदौ 2 गतेदेखि नेपालमा हुने च्याम्पियनसिपमा 6 राष्ट्रले चुनौती प्रस्तुत गर्दैछन्। नेपालले उद्घाटन खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। पुँजी बजारमा लगानीकर्ताको आकर्षण बढेपछि सेयर लगानीकर्ताको सम्पत्ति एक महिनामै करिब 11.75 खर्ब रुपियाँले वृद्धि भएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेपछि नेपाल राष्ट्र ब्याङ्कले पनि सेयर बजार मैत्री मौद्रिक नीति ल्याएका कारण सेयर बजारमा उछाल आई लगानीकर्ताको सम्पत्ति बढेको हो। एक महिनाको अवधिमा सेयर बजार पुँजीकरण 11 खर्ब 85 अर्ब रुपियाँले वृद्धि भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेप्सेका अनुसार गत आइतबार 30 गते सेयर बजार पुँजीकरण 35 खर्ब 80 अर्ब 93 करोड 64 लाख रुपियाँ रहेकोमा साउन 31 गते बिहिबार बजार पुँजीकरण 47 खर्ब 65 अर्ब 90 करोड रुपियाँ पुगेको छ। असार 30 गते नेप्से परिसूचक 2257.59 बिन्दुमा रहेकोमा साउन 31 गते 3000.81 बिन्दुमा पुगेको छ। एक महिनाको अवधिमा नेप्से 743.22 अङ्कले बढेको छ। अहिलेको पुँजी बजारमा कारोबार वृद्धि स्वाभाविक रहेको पूर्व प्रमुख कार्यकारी अधिकृत सिओ चन्द्र सिंह साउद बताउनुहुन्छ।
सरकार र राष्ट्र ब्याङ्कले वातावरण तयार गरेर लगानीकर्ताको मनोबल बढ्दा कारोबार बढेको छ। साउदले भन्नुभयो, पुँजी बजारमा लगानीकर्ताको सम्पत्ति वृद्धि हुँदा अर्थतन्त्रमा नै सकारात्मक प्रभाव पर्छ। विगतमा नियामक निकाय र अर्थमन्त्रीबीच कुरा नमिल्दा र सेयर बजार मैत्री नीति नहुँदा पुँजी बजार वृद्धि हुन नसकेको उहाँले बताउनुभयो। लगानीकर्ताको सकारात्मक सोच, नेपाल राष्ट्र ब्याङ्कको नीतिले पुँजी बजार वृद्धि भएको उहाँले बताउनुभयो। बिहिबार नेपालको इतिहासमा एकै दिन करिब 30 अर्बको कारोबार भएर कीर्तिमान कायम भएको छ। सेयर बजारमा वृद्धि भए पनि विज्ञहरूले राम्रो कम्पनी मात्र छानेर लगानी गर्न सुझाव दिएका छन्। बिहिबार नेप्से 43.05 अङ्क बढेर 3000.81 बिन्दुमा पुगेर रोकिएको छ। अघिल्लो दिनको तुलनामा 1.45% नेप्से वृद्धि भएको थियो। चलचित्र रसो दीर्घको पूर्व निर्धारित प्रदर्शन मिति स्थगित भएको छ। निर्मात्री तथा अभिनेत्री निता ढुङ्गानाले सामाजिक सञ्जालबाट असोज 3 गते फिल्म नआउने जनाएकी छन्। अहिले मुम्बईमा फिल्मको सम्पादन कार्य चलिरहेको र प्राविधिक रूपमा थप उत्कृष्ट बनाउनु पर्ने भएकाले अहिलेलाई रिलिजको मिति स्थगित गरिएको जानकारी ढुङ्गानाले दिएकी छन्। रसो दीर्घले प्रदर्शन स्थगित गरेपछि अब उक्त मितिमा Sushil Shrestha starrer action film Outlaw तथा धीरज मगर र उपासना सिंह ठकुरी अभिनीत खुसमा प्रदर्शन हुँदैछ। लेबनानको सीमावर्ती सहर केफर किलामा इजरायली गोलाबारीले पूर्ण रूपमा बस्न नसक्ने क्षेत्रमा परिणत भएको छ। पछिल्लो आक्रमणमा हवाई हमलाले नागरिक र घरहरूलाई निशाना बनाएको थियो। इजरायली आक्रमणका कारण 40,000 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको छ भने 95,000 बढी घाइते भएका छन्। अमेरिका सरकारले अर्बौं बचत गर्ने औषधिको मूल्य कम गर्ने सहमति गरेको छ। औषधिको सूची मूल्यमा 38 देखि 79% सम्म छुट दिने सहमति भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन सहितको छलफलमा औषधिको मूल्यमा सहुलियत दिने सहमति भएको जनाइएको छ। औषधिहरूको छुट भने महँगो औषधि मध्ये 10को सूची रहेको छ। अमेरिकी स्वास्थ्य तथा मानव सेवा विभागका अनुसार औषधि उत्पादकहरूसँग महिनौसम्मको वार्तापछि औषधिको सूची मूल्यमा 38.79% सम्म छुट दिने सहमति भएको छ। नयाँ मूल्यहरूले लाखौं वृद्ध अमेरिकीहरूले मधुमेह, रक्त क्यान्सर व्यवस्थापन र मुटु विफलता र रगत जम्नबाट जोगाउन प्रयोग गर्ने औषधिको मूल्यमा असर गर्नेछ। औषधिहरूमा रगत पातलो गर्ने र मधुमेहको औषधि, जन्डिस र जानुभिया समावेश छन्। पाकिस्तानले आफ्नो 78औं स्वतन्त्रता दिवस मनाएको छ। मुख्य आकर्षणका रूपमा पाकिस्तान स्मारक इस्लामाबादमा झण्डा फहराइएको थियो, जहाँ देशका प्रधानमन्त्री शहबाज शरीफले देशको सिनेटका अध्यक्ष र वरिष्ठ अधिकारीहरूको साथमा राष्ट्रिय झण्डा फहराएका थिए। स्वतन्त्र दिवसको सन्देशमा प्रधानमन्त्रीले आफ्ना संस्थापकहरूको निस्वार्थ र निरन्तर सङ्घर्षको माध्यमबाट र पाकिस्तानले गठनको चरणमा सामना गर्नुपरेका महत्त्वपूर्ण चुनौतीहरूको सामना गर्न र महत्त्वपूर्ण कोसेढुङ्गाहरू हासिल गर्न सक्ने बताएका छन्। यस वर्षको निर्वाचनपछि सत्तामा आएदेखि नै आफ्नो सरकार आर्थिक वृद्धि र स्थायित्वका लागि उपयुक्त वातावरण निर्माणमा केन्द्रित रहेको बताएका छन्। पाकिस्तानको समृद्ध प्राकृतिक स्रोत र युवा जनशक्ति नै यसको वास्तविक सम्पत्ति हो। सरकारले रोजगारीका अवसरहरू सिर्जना गर्ने, औद्योगिकरणको गतिलाई तीव्र पार्ने र आर्थिक समृद्धि ल्याउनका लागि यी स्रोतहरूको पूर्ण फाइदा लिन लगानी आकर्षित गर्न कदम चालिरहेको छ, उनले भनेका छन्। 37 वर्षकी पेतोङत्रान सिनावात्रा थाइल्यान्डको नयाँ प्रधानमन्त्री बनेकी छन्। उनी अर्बपति एवं पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी छोरी हुन्। त्यहाँको संवैधानिक अदालतले 30 साउनमा मात्र प्रधानमन्त्री सेथा थबिसिनलाई बर्खास्त गरेको थियो। त्यसपछि सत्तारूढ फेउ थाई दलले सिनावात्रालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेको थियो। सिनावात्रा परिवारबाट प्रधानमन्त्री बन्ने उनी तेस्रो व्यक्ति हुन्। उनका बुबा थाक्सिन र फुपू इगलक सिनावात्रा प्रधानमन्त्री भएका थिए। उनी भने सबैभन्दा कम उमेरकी थाई प्रधानमन्त्री समेत भएकी छन्। सन् 2001मा पहिलोपटक थाइल्यान्डको प्रधानमन्त्री भएका थाक्सिनले देशको राजनीति सम्हालेका थिए। सन् 2006मा सेनाले शासन सत्ता हातमा लिएपछि उनले केही वर्ष निर्वासनमा बिताए। उनी गत वर्ष मात्र देशमा फर्किएका थिए, जुन दिन फेउ थाई दलले सरकार बनाएको थियो। गत वर्षको थाइल्यान्डको चुनाव मुभ फरवार्ड पार्टीले जितेको थियो, तर सेनाले नियुक्त गरेका सिनेटरहरूले सबैभन्दा ठुलो दललाई सरकार बनाउन रोके। दोस्रो दल फेउ थाईले अरू दलसँग गठबन्धन गरेर थाबिसिनलाई प्रधानमन्त्री बनायो। वर्ष दिन नपुग्दै एक मन्त्रीको नियुक्तिलाई लिएर संवैधानिक अदालतले उनलाई बर्खास्त गर्यो। थाबिसिनको बर्खास्ती सेना, राजा समर्थित प्रतिष्ठान र थाक्सिन समर्थित दलको बीचमा लामो समयदेखि चलिरहेको लडाईँको नयाँ अध्याय थियो। नयाँ प्रधानमन्त्री चुन्न सत्ता गठबन्धनका दलहरूको बैठक बसेको थियो, तर 10 मध्ये कुनै पनि दलले दाबी नगरेपछि फेउ थाईले थाक्सिनकी छोरीलाई नयाँ प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो। सत्ता गठबन्धनसँग 314 सांसद छन्। सिनावात्राले बहुमतका लागि 493 सांसदको आधाभन्दा बढीको समर्थन जुटाउनुपर्छ। 3 वर्षअघि राजनीतिमा आउनुअघि उनको परिवारको व्यापारिक साम्राज्यको होटल शाखा हेर्थिन्। उनले कहिल्यै निर्वाचित पद सम्हालेकी छैनन्। गत वर्ष चुनावी अभियानमा निरन्तर सहभागी भएपछि उनलाई प्रधानमन्त्रीको दावेदारका रूपमा हेरिएको थियो, तर मतदानको 2 साता अगाडि उनी आमा बनेकी थिइन्।
अमेरिकी उपराष्ट्रपति पदका उम्मेद्वारहरू टिम वाल्ज र ओहायोका सिनेटर जेडी भान्स अक्टोबर 1 मा बहस गर्न सहमत भएका छन्। यस बहस सीबीएस इभिनिङ न्युज एङ्कर र प्रबन्ध सम्पादक नोरा ओडेनेल र फेस the nation मध्यस्थकर्ता र सीबीएस न्युज प्रमुख विदेश मामिला संवाददाता मार्गरेट ब्रेनरद्वारा सञ्चालित हुनेछ। नेटवर्कले दुई उपराष्ट्रपति उम्मेद्वारहरू बीचको बहसका लागि 4 मितिहरू प्रस्ताव गरेपछि वाल्ज अक्टोबर 1 मितिमा सहमत भएको घोषणा गरेको थियो। रिपब्लिकन उपराष्ट्रपति पदका उम्मेद्वार भान्सले बिहिबार बहसमा सहमत भएको बताएका थिए। तालिबान सरकारले जानी जानी 14 लाख अफगानी महिलाहरूलाई शिक्षामा प्रतिबन्ध लगाएको संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले जनाएको छ। अफगानिस्तान महिलाको माध्यमिक र उच्च शिक्षामा प्रतिबन्ध लगाउने विश्वको एकमात्र देश हो। सन् 2021मा सत्ता कब्जा गरेपछि तालिबानले आफ्नो सरिया र इस्लामिक कानुनको उल्लङ्घन गरेको भन्दै छैटौँ कक्षाभन्दा माथिका महिलाको शिक्षामा रोक लगाएको थियो। तालिबान सरकारले पुरुषको शिक्षामा रोक लगाएको छैन भने महिलाका लागि कक्षा कोठा र क्याम्पसहरू पुनः खोल्ने कुनै सङ्केत देखाएको छैन। तालिबान सरकारले सत्ता कब्जा गरेदेखि कम्तीमा 14 लाख केटाकेटीलाई जानाजानी माध्यमिक शिक्षाको पहुँचबाट वञ्चित गरेको युनेस्कोले बताएको छ। यो सङ्ख्या सन् 2023को तथ्याङ्कभन्दा 3 लाखले बढी हो। यदि हामीले प्रतिबन्ध लागू हुनु अघि नै शिक्षाको पहुँच नभएका महिलाहरूलाई जोड्ने हो भने अब देशमा लगभग 25 लाख महिला शिक्षाको अधिकारबाट वञ्चित भएका छन्। यो तथ्याङ्कले 80% विद्यालय जाने उमेरका युवतीहरूको प्रतिनिधित्व गर्दछन्, युनेस्कोले भनेको छ। तालिबान सरकारले यो टिप्पणीको कुनै जवाब दिएको छैन। युनेस्कोका अधिकारीहरूले अफगानिस्तानमा शिक्षाको क्षेत्रमा 2 दशकको स्थिर प्रगति लगभग समाप्त भएको चेतावनी दिएका छन्। सम्पूर्ण पुस्ताको भविष्य अहिले खतरामा छ, अधिकारीहरूले भनेका छन्। तालिबानले महिला तथा बालिकामाथि लगाएको प्रतिबन्धले बाल श्रम र बाल विवाहमा वृद्धि भएको राष्ट्रसङ्घले जनाएको छ। तालिबान सरकारले बुधबार बग्राम एयर बेसमा आफ्नो शासनको 3 वर्ष मनायो। दशकौंको द्वन्द्व र अस्थिरताले लाखौं अफगानीलाई भोकमरीको सङ्घारमा धकेलेको छ र देशमा बेरोजगारी दर उच्च छ। आइसिसी विश्वकप लिग 2 सिरिजमा अमेरिकाले अन्तिम 8 रन बनाउन 5 विकेट गुमाएपछि नेदरल्यान्डसँग 19 रनले हार्न पुगेको छ। जित्नलाई 238 रनको लक्ष्य पछ्याएको अमेरिका 49.5 ओभरमा 218 रनमा अल आउट भयो। 43.2 ओभरमा अमेरिका 210 रन बनाएर 5 विकेट गएको बलियो अवस्थामा थियो। काइल केलिनको बलमा कुमार भिभियन किङमाबाट क्याच आउट भएपछि अमेरिकाले तल्लो क्रममा अप्रत्याशित विकेट गुमाएको थियो। स्मित पटेल 18, एरोन जोन्स 47, साइन जहाँ जिगर 20 र साल्डी भान 21 रनमा आउट भए। त्यसअघि स्पोर्ट पार्क वेस्ट भिलेटमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको घरेलु टोली नेदरल्यान्ड्सले 50 ओभरमा 7 विकेट गुमाउँदै 237 रन जोडेको थियो। युक्रेनले रुसको पश्चिमी कुर्स्क क्षेत्रमा आफ्नो सैन्य प्रशासनिक कार्यालय स्थापना गरेको छ। बीबीसीका अनुसार युक्रेनका शीर्ष कमान्डर एलेक्जेन्डर सिस्कीले उक्त आधारबाट रुसमाथि आक्रमण जारी राखिएको बताएका छन्। उनका अनुसार पश्चिमी कुर्स्क क्षेत्रमा खोलिएको यो कार्यालयले शान्ति सुरक्षा कायम गर्न र जनताको तत्काल आवश्यकता पूरा गर्न भूमिका खेल्नेछ। सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा जनरल सिस्कीले युक्रेनको नियन्त्रणमा रहेको क्षेत्रमा यो कार्यालय बनाइएको बताएका छन्। यो बैठक युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको अध्यक्षतामा भएको थियो। युक्रेनको यो कदमप्रति प्रतिक्रिया दिँदै रुसी रक्षा मन्त्रीले यस क्षेत्रको जनताको सुरक्षाका लागि आवश्यक कदम चालिने बताएका छन्। युक्रेनले बिहिबार रुसी क्षेत्रमा आफ्नो कब्जा जमाएको दावी गरेको छ। सैनिक अधिकारीका अनुसार युक्रेनी सैनिकहरू कुर्स्क क्षेत्रमा 35 किलोमिटरभित्र प्रवेश गरेका छन्। आफूहरूले 82 बस्तीसहित रुसको 1150 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको उनको दावी छ। यो युक्रेनले रुसमाथि गरेको अहिलेसम्मकै सबैभन्दा खतरनाक आक्रमण हो, तर युक्रेनले रुसको भूभाग कब्जा गर्न इच्छुक नभएको बताएको छ। इजरायलले विगत 10 महिना यता गाजा क्षेत्रमा गरेको आक्रमणबाट 40,000 भन्दा धेरै व्यक्तिको मृत्यु भएको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले जनाएको छ। 92,000 जना घाइते भएका छन्। गत 7 अक्टोबरमा हमासले इजरायलमा आक्रमण गर्दा 1200 जनाको मृत्यु भएपछि इजरायलले जवाफी कारबाही सुरु गरेको थियो। इजरायलको आक्रमण अहिले पनि जारी छ। हमासको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार इजरायलले हमास नियन्त्रित गाजा क्षेत्रमा गरेको आक्रमणबाट 40,500 जनाको मृत्यु भएको छ। गाजाको कुल जनसङ्ख्या 23 लाख छ। गाजा क्षेत्रमा 60% भौतिक संरचना ध्वस्त भएका छन्। सेटेलाइट तस्बिर हेर्दा सबैभन्दा धेरै भौतिक क्षति दक्षिणी सहर रफामा भएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्त कार्यालयका प्रमुखका अनुसार गाजा क्षेत्रमा मृत्यु हुने अधिकांश महिला र बालबालिका छन्। गाजामा हृदय विदारक अवस्था रहेको भन्दै उनले भनेका छन्, यस्तो हृदय विदारक अवस्था इजरायली सेनाले युद्धको नियम पालना नगर्दा उत्पन्न भएको हो। उनका अनुसार गाजामा औसतमा दैनिक 130 जना मानिसको मृत्यु हुने गरेको छ। इजरायली सेनाले घर, अस्पताल, स्कुल र धार्मिक प्रार्थना स्थलमा समेत आक्रमण गरेको भन्दै उनले यसलाई निकै गम्भीर अवस्था भनेका छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्त कार्यालयले युद्ध बन्द गर्न र बन्धकहरूलाई रिहा गर्न सम्बन्धित पक्षलाई आग्रह गरेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो।
बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।